पानीको समस्या समाधान गर्ने पहिलो प्रयास सफलतापूर्वक सुरु गरेका थिए। तर चुनौती अझै समाप्त भएको थिएन। वर्षा लगातार नपरेको कारण पोखरीको पानी पर्याप्त थिएन। खेतीमा असर बढ्दै गयो र गाउँलेहरू चिन्तित हुँदै तनावमा परे। कतिपयले निराश भएर काममा ध्यान दिन छोडे। एक दिन बिहान रामबहादुर बुढो बाबासँग बसेर योजना बनाउँदै थिए। बुढो बाबाले भने, छोरा, कठिनाइहरू अनिवार्य छन्। जीवनमा चुनौतीहरू आउँछन्, तर डर वा निराशामा हामी रोकिँदैनौँ। अहिले तिमीले आफ्नो साहस, धैर्य र बुद्धि प्रयोग गर्नुपर्ने बेला आएको छ। रामबहादुरले गहिरो सास लिए। उनले बुझ्न थाले कि जीवन केवल मेहनत मात्र होइन, सोच विचार र योजनाको पनि हो। रामबहादुरले गाउँलेहरूलाई फेरि बैठकमा बोलाए। उनले भने, हामीले पहिलो प्रयासमा धेरै काम गर्यौं, तर पूर्ण समाधान अझ बाँकी छ। हामीले निराश नहुने, तर नयाँ योजना बनाएर अघि बढ्ने। कतिपय गाउँलेहरू अझै शङ्का देखाइरहे। केहीले भने, यदि फेरि वर्षा नआए भने के हुन्छ? रामबहादुरले धैर्यपूर्वक जवाफ दिए, हामीले वृद्धि गर्ने, पानी बचाउने र सिँचाइ सुधार्ने उपायहरू अपनाउनेछौँ। प्राकृतिक परिस्थितिलाई हामी परिवर्तन गर्न सक्दैनौँ, तर हाम्रो योजना र सहकार्यले नोक्सान घटाउन सक्छ। बुढो बाबाले पनि जोड दिए, सिर्फ प्रयास गर्नु पर्याप्त छैन, सोच विचार र संयम पनि आवश्यक छ। रामबहादुरले सबैलाई सानो सानो टोलामा विभाजन गरेर जिम्मेवारी दिए।